296.5 मिटर लामो यो ड्रेन निर्माण सम्पन्न भइसकेको छ। आज बेस अलिकति छ, 20-40 फिट समथिङ रहेछ। यहाँ यस्तो छ। यहाँले अब यो सेटिङ आज खोलेपछि भव्य र बबाल रमाइलो गरी आज श्रमदान हुनेछ। खोइ ए त्यतिको ल हाम्रो अरविन्द उर्फ समीर भाइको अवस्था यस्तो छ।
यो बिस्तारै निको हुन्छ यो। यो काम विशेष यो हामी बोली नै पछि श्रमदान श्रमदान भनिन्छ नि, किन भनेको भन्दाखेरि चाहिँ यहाँ विकास देख्न सकिन्छ यसरी होइन। यहाँनिर हरेक कुराको औषधि छ क्या यहाँ फेरि यो श्रमदानमा।
जस्तै
जस्तै अब हामी घरमा एक्लै बसिरहेको भने डिप्रेसनमा पर्ने यो पनि हुन्छ होइन। अनि यहाँनिर आयो भने चाहिँ हरेक स्वरको हरेक के भन्छ अब आवाज होइन, हरेक खालको आवाज हुन्छ क्या यहाँ चाहिँ आउँछ होइन। हरेक मान्छेले आफआफ्नो कुराहरू सुनाइराख्नुहुन्छ होइन। त्यो कुराहरू सुन्दाखेरि त्यो पुरै भुलिजाइन्छ क्या, त्यो हरेक कुराहरूको डिप्रेसन टाइपको अब हुन्छ नि, अब त्यस्तो खालको हुनेहरू अब हरेक उयो छ क्या। अब यहाँनिर
यो मेयर साहब उभिरहनु भएको अगाडिको घर जिरो मा उठेको वाल थियो। यो वाललाई श्रमदाताहरूले जोगाइदिनु भएको छ र यसरी उहाँले अनुगमन बिहानै गरिरहनु भएको छ। यो ड्रेन यस्तो गजबको ड्रेन बनेको छ। यो ड्रेन एउटा धरानको लागि श्रमदानको एउटा अर्को एउटा नमुना।
जनता जनार्दन, जनताले उहाँ त्यस्तो सिटमा पुर्याउने भने जनतै हो, त्यो सिटबाट झार्नु पनि सक्ने जनतै हो।
यो कुरा चाहिँ बुझ्नु पर्यो।
यो कुरा बुझ्नु पऱ्यो, ख्याल गर्नु पऱ्यो है। यी मेयर साहबले जस्तै यस्तै विकास गर्नु पऱ्यो, आफ्नो सिट सुरक्षित राख्ने हो भने, होइन भने थोत्रे कपडा फ्याँके जस्तो फ्याँकिदिन्छ है।
हजुर है।
चौरासीमा ख्याल गर्नु होला,
अब जनप्रतिनिधिले जनता बुझेनन् भने थोत्रे कपडा जस्तो फ्यालिदिन्छन्।
पुरानो कपडा जस्तो फ्यालिदिन्छ। तपाईँको हेर्नुहोस् यो चौरासीमा अब कति त पहिला फ्याँकिएको छ नि त ठुल्ठुलो नेता, त्यो त हाम्रो आँखा सामु छर्लङ्गै छ।
छर्लङ्गै छ।
हो, त्यही विचार किन नगरेको होला, विचार त गर्नु पऱ्यो नि हजुर।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यतिखेर म फेरि नारायण पथको ड्रेनको अपडेटको लागि आएको छु। आज अलिक चाँडै आएँ के अरे, श्रमदाताहरू आइसक्नु भएको छैन, आउँदै हुनुहुन्छ। आज मैझारो हुने दिन, मैझारोको दिन कसरी हुँदैछ मैझारो भन्ने बारेमा जानकारी दिनेछु। र यो पहिला बनेको ड्रेन हो र पानी यसरी यो ड्रेनमा निरन्तर बग्दो रहेछ। हुन त अब घरको सामान्य पानीहरू पनि यसरी ड्रेनमा लगाउने चलन छ धरानमा। त्यसले गर्दाखेरि नि यो बर्खामा त खोल्सै हुँदो रहेछ। यो यसरी यहाँ देखिरहनु भएको छ। र हिजो जति काम भयो त्यस पछाडि चाहिँ तपाईँको चाहिँ के कति काम भयो भन्ने कुरा म देखाउँछु आज। अब कति चाहिँ थोरै छ, तर आज भव्य मैझारो गर्ने योजना रहेको छ। र यो क्रममा यो नारायण पथको ड्रेन 296 मिटर .5 मिटर लामो, 296.5 मिटर लामो यो ड्रेन निर्माण सम्पन्न भइसकेको छ। आज बेस अलिकति छ, 20-40 फिट समथिङ रहेछ। यहाँ यस्तो छ, यहाँले देखिरहनु भएको छ। हिजो फेरि पछि भएको छ। हाम्रो हामीसँग हाम्रो अरविन्द समीर भाइ आइसकेका छन् बिहानै। फर्स्ट श्रमदाता आज। नमस्कार। अब यो सेटिङ आज खोलेपछि भव्य र बबाल रमाइलो गरी आज श्रमदान हुनेछ। के छ बाउ अनि खबर खबर? आज किन फर्स्टमा यति छिटो?
आज एकदमै खुसी साथ सुरुमा आएको अरे क्या म।
कुम ठिक भयो?
हजुर छैन नि यहाँ घाउ नै छ हल्का, नहेरौँ होला हौ, झन् घाउ घाउ झन् झन् घाउ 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 हुँदैछ के को।
कुम ठिक भयो? हेरौँ हेरौँ हेरौँ। अनि खै टोपीले छेक्यो नि त, खै हेरौँ त।
हवस् ल, यो घाउ के हेर्नु, झन् ठिक छ, बिस्तारै निको हुन्छ,
केयरलेस गर्नु हुँदैन नि त। खोइ ए त्यतिको ल हाम्रो अरविन्द उर्फ समीर भाइको अवस्था यस्तो छ।
यो बिस्तारै निको हुन्छ यो।
ह्यान्डसम मान्छेलाई यस्तो ठिक निकै निको भएछ है।
निको हुँदैछ, बिस्तारै निको भइहाल्छ।
आज सकिँदैछ।
आज चाहिँ एकदमै विशेष यो सकिनेछ होइन। हाम्रो आज कति 15-16 दिन आज 16 दिन हुनेछ।
आज 16 दिन।
र यो काम विशेष हामी बोली नै पछि श्रमदान श्रमदान भनिन्छ नि, किन भनेको भन्दाखेरि चाहिँ यहाँ विकास देख्न सकिन्छ यसरी होइन। ड्रेनै निर्माण भइसक्यो, हामी त हिँड्दै पछि श्रमदान भन्दा भन्दै ड्रेन बनिसक्यो हेर्नुहोस् त।
कति नम्बर बस्नुहुन्छ भाइ तपाईँ?
म धरान 16।
16। नजिकै छिटो आइयो कि आज?
हजुर आज त छिटै भन्नाले म त अघि नै पो आएको, अघि 5:30तिरै पो आइपुगेको थिएँ यहाँनिर। आज त छिटै आएको छु, हेर्दै बिहानको नजारा के कस्तो हुँदैछ भनेर नि। आज अब एकदमै राम्रो होइन, तलसम्म पुगेँ, तलैसम्म हेर्दै हेर्दै गएँ होइन, एकदमै राम्रो लाग्यो क्या।
कस्तो रहेछ त?
अब हामी कति स्ल्याब पनि हुन्छ, हामी अब कति विवादमा परी परी अब होइन, कति ए यार के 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 कुरामा परेर अब गर्दाखेरि होइन, गर्दै जाँदा कति अब दुःख कष्ट भोगेर आइयो होइन, जीवैभरि घाउै घाउ बोकेर हिँडिया छ होइन।
अब आज स्ल्याब पनि हुँदैछ यहाँ तलको होइन?
यस्तो सम्झिँदाखेरि त यता बिहानैदेखि बेलुकैसम्म हेरिराखौँ जस्तो छ नि हौ यो।
है।
हजुर अब
भनेपछि हाम्रो भाइको अत्यन्त ठुलो योगदान छ। हेर यत्रो ड्रेनमा पानी कुद्दो रहेछ होइन, पानी नपर्दा यस्तो ड्राईमा पनि, यो पानी पर्दा त त्यसै नारायणी बगिहाल्छ नि
हजुर हजुर यहाँ त अनि अस्ति नै देख्नु होइन, बिचरा हामी कति खट्यौँ त्यो दिन सबै उयो भयो। त्यो दिन सम्झिँदाखेरि पनि है विरक्त लाग्ने क्या है।
है।
तर हामी हार नमानिकन हामीले चाहिँ एउटा हौसला आफूले आफूलाई नै हौसला दिएर चाहिँ काम गर्दै जाँदाखेरि यो छिटै पनि भयो होइन। जे होस् काम भयो, एकदमै राम्रो भयो होइन। काम अब बिचमा यताउति त्यस्तै यस्तै भए पनि ठिकै छ, केही छैन, दुःख मनाउ छैन होइन।
हजुर,
एकदमै काम विशेष छ, अब विकास हुँदैछ। अब साथीहरू कतिले भन्छ श्रमदान किन गरेको, श्रमदान के हो होइन भन्दाखेरि चाहिँ यहाँ रिजल्ट तपाईँहरूलाई ठ्याक्कै घुम्न आउनु होला।
के दुःख गरेको
यो धरान 10 को नारायण पथमा छ, यो स्वस्तिका चोकदेखि तल सिधै तल झर्ने बाटो होइन, नारायण चोकसम्म चाहिँ नारायण पथको यो लाइनमा चाहिँ एकदमै ड्रेन हामीले श्रमदानबाट बनाएको छौँ होइन।
नारायण चोकसम्म
र यहाँ पनि फेरि अब जेलादारीमा भन्नुहुन्छ होला, यहाँ पनि हामीले जेला चाहिँ एक रुपियाँ पनि लिएको छैनौँ होइन,
यत्रो श्रमदान गर्दा अहिले चाहिँ हाम्रो भाइले कहिले पैसा पाछ,
त्यस्तो छैन, त्यस्तो हाजिरा हामीले एक रुपियाँ पनि पाएको छैनौँ।
हाजिरा पाछ? बरु देश विदेशबाट हुने दाताहरूले सहयोग गर्नुभएको छ होइन,
विदेशीबाट विदेशी दाताहरूले अब उहाँहरूले हाम्रो कामहरू हेरेर युवा अब अलिकति जाग्नुपर्छ, युवाहरूले चाहिँ यसरी गर्नुपर्छ है, गर्नुपर्छ भनेर अरूलाई पनि जे होस् अब अरूलाई पनि एउटा चाहिँ सन्देशमूलक उहाँहरूले एउटा सहयोग पनि गर्नुभएको थियो होइन।
उत्प्रेरणा। हजुर,
तर हामीले यहाँ एक रुपियाँ पनि यहाँ लिएको छैनौँ। यहाँनिर हाम्रो चाहिँ गएको छ, के गएको छ भन्दा भिटामिन पी गएको छ भन्दाखेरि भिटामिन पसिना क्या, पसिना बगेको छ यहाँ होइन।
खुन बगेको छ हौ ल,
अब श्रमदाताको पी भिटामिन चाहिँ बगेको छ यहाँ, खुन पनि बगेको छ होइन।
श्रमदाताको पी खुन पनि बगेको छ।
सो तपाईँहरूले अन्यथा नलिदिनु होला त्यो भन्न चाहन्छु। हाम्रो मेयर साहबलाई पनि धेरै गाली नगर्नु होला, उपमेयर साहबलाई पनि धेरै गाली नगर्नु होला। मेयर र उपमेयर साहबलाई मिलेर जानु होला पनि शुभकामना छ होइन। सबैजना मिल्नुपर्छ, हामी झैझगडा गरेर केही हुँदैन। हाम्रो देश नेपाल हो, यो अत्यन्तै राम्रो सुनिन्छ यो नेपाल भन्दाखेरि होइन।
हजुर,
यो हामीले मासिनु दिनु भएन, यो हामीले लोप हुन दिनु भएन यो नेपाल भन्ने शब्द होइन। यो
यो यसो भनिरहँदा हाम्रो अरविन्द भाइलाई चाहिँ यो श्रमदानमा कसरी जोडिनु भयो सुरुमा तपाईँ?
कुरोलाई चाहिँ तपाईँहरूले जानकारी गराउनु होला। म त एक्लै अब सघाउनु जान्छु होइन तरिकाले। अब म चाहिँ हिँड्दै हिँड्दै एक्लै नै हो अब सबै।
सबभन्दा पहिला कहाँ जोडिनु भयो तपाईँ?
म त पहिले नै यो पाइपहरू पुरानो पहिलेको पाइप ल्याउँदाखेरि त्यो पहिलेको पाइप पुर्दाखेरि क्या, पहिलेको पाइप त्यो कोका वानको पाइप पुर्ने भनेको थियो नि त। अनि त्यो पाइप पुर्ने है भनेर जाँदाखेरि चाहिँ त्यति बेलादेखि चाहिँ जोइन भएको म त्यहाँ।
जोइन भएको
हजुर, अनि त्यहाँनिर अब शनिबार शनिबार छुट्टी हुन्थ्यो, काम पनि गर्थेँ त्यति बेला त, अहिले चाहिँ गरेको छुइनँ होइन।
एउटा मेडिकलमा होइन?
हजुर, मेडिकलमा काम पनि गर्थेँ अनि स्याटरडे चाहिँ छुट्टी हुन्थ्यो।
अनि अब पहिले पहिले चाहिँ म कता कता जान्थेँ अब होइन, साथीहरूसँग यसो घुम्न पनि।
छुट्टीको बेला।
त्यति बेला पनि कस्तो हुन्थ्यो भने अब 6 दिन त अब कुदेको कुदेकै बिहानदेखि बेलुकासम्म होइन, कामकै काममा। अनि एक दिन त अब यसो फ्रेस पनि भइन्छ भन्ने एउटा त्यो तरिकाले चाहिँ म साथीहरूसँग घुम्न जान्थेँ कता कता, अब कहिले घरतिरै घरायसी काम गर्दै होइन। र त्यस पछाडि अब साम्पाङ हाम्रो सरको अभियान सुन्दा सुन्दै अब भिडियोहरू हेर्दा हेर्दै होइन, अनि उहाँको अब त्यो झन् खोलामा लडेर बिचरा कति दुःख गर्नुभएको जस्तो पनि क्या, अब हामी पनि खोलामा अब गाउँतिरै हुर्केको मान्छे होइन, अब त्यस्तोहरू देख्दाखेरि चाहिँ यसो जानुपर्ने रहेछ, सघाउनु पर्ने रहेछ, हामीले पनि गर्नुपर्ने रहेछ है यो चाहिँ भनेर।
राम्रो काम हो।
हजुर, यो चाहिँ एउटा राम्रो काम हो, राम्रो कामको लागि चाहिँ हामीले साथ सपोर्ट दिनुपर्ने रहेछ भनेर चाहिँ म पनि अनि त्यति बेला एक्लै कसैलाई चिन्दिनँ थिएँ, मलाई कसैले जा पनि भन्नु भएन होइन, कसैले बोला आइज आऊ पनि भन्नु भएन, आफै गएँ क्या, कसैले चिन्नु पनि हुँदैन थियो त्यति बेला, अब आफै जान्थेँ। र अनि जाँदा जाँदै 2-3 हप्ता 3 हप्ता पछाडि चाहिँ यहाँ माथि नै काम गर्नुहुने, नगरपालिकामै काम गर्नुहुने यसो त्यहाँ उहाँहरू शनिबारको उयसमा चाहिँ आउनुहुँदो रहेछ नि त, श्रमदान गर्नुको लागि अथवा त्यहाँ उहाँहरूको काम कता कता पर्छ त्यो तरिकाले आउनुहुँदो रहेछ होइन। अनि उहाँहरूसँग चिनजान हुँदै जाँदाखेरि चाहिँ अनि उहाँहरूसँगै काम गरेँ क्या, दह्रो गैँतीहरू हानिन्थ्यो होइन, गैँती दह्रो हानिन्थ्यो, बेलचा दह्रो हानिन्थ्यो।
ए अँ
जस त्यति बेला चाहिँ एकदमै राम्रो लाग्थ्यो भनौँ न, त्यति बेलादेखिको अहिलेसम्म राम्रै लागिरहेछ। त्यही भएर अहिलेसम्म लगभग अब 1.5 वर्ष जस्तो त भयो हो लागेको, 1.5 वर्षमा पनि अझै क्रस भयो कि जस्तो लाग्छ यसो हेर्दाखेरि त्यस।
अँ है, भनेपछि अब अहिले त सबै साथी।
हजुर, अहिले त सबैजना साथी, अब साथी नै साथी, जता हेऱ्यो उतै रमाइलो भनेको जस्तो, जता हेऱ्यो उतै साथी नै साथी होइन, रमाइलो एकदमै रमाइलो। अहिले अब यहाँनिर त अब यहाँनिर हरेक कुराको औषधि छ क्या यहाँ फेरि यो श्रमदानमा।
जस्तै
जस्तै अब हामी घरमा एक्लै बसिरहेको भने डिप्रेसनमा पर्ने यो पनि हुन्छ होइन, अनि यहाँनिर आयो भने चाहिँ हरेक स्वरको हरेक के भन्छ अब आवाज होइन, हरेक खालको आवाज हुन्छ क्या यहाँ चाहिँ आउँछ होइन। हरेक मान्छेले आफआफ्नो कुराहरू सुनाइराख्नुहुन्छ होइन, त्यो कुराहरू सुन्दाखेरि त्यो पुरै भुलिजाइन्छ क्या, त्यो हरेक कुराहरूको डिप्रेसन टाइपको अब हुन्छ नि, अब त्यस्तो खालको हुनेहरू अब हरेक उयो छ क्या। अब यहाँनिर पसिना बग्छ, यहाँ एक्सर्साइज पनि भयो होइन, सुगर प्रेसरको लागि होइन, कोलेस्ट्रोलको लागि पनि यहाँ हरेकको औषधि उपचार पो हुन्छ त यहाँ त एकदमै।
है, जस्तो अहिले चाहिँ यति दुःख गर्दाखेरि चाहिँ अब एउटा युथहरू चाहिँ युवाहरू चाहिँ यो अभियानमा कमै जुट्छन्, घुम्न जान्छन्, डुल्न जान्छन्।
हजुर
तर हाम्रो प्रवीण भाइ, समीर भाइलाई कहिले त्यो रहर जागेन यो केही वर्षदेखि यता?
हजुर, केही वर्षदेखि यता रहर अलिक जागेन, विकासको लागि चाहिँ रहर जगाउनु पर्ने भयो भन्ने एउटा पनि हो। म चाहिँ अब खासै त्यस्तो घुम्ने खालको पनि मान्छे नि होइन होइन, अब सानैदेखिको अब दुःख गर्दै हुर्केँ है, कोट्टे कोदालो गर्दै होइन, हलो गोरु जोत्दै हुर्केको मान्छे, अब दुःख त गर्नै पर्ने हो होइन। अब यहाँ चाहिँ अलिकति अब विकासको लागि दुःख गरिरहेको छौँ हामीले यति बेला चाहिँ। त्यति बेला चाहिँ आफ्नो पर्सनलको लागि दुःख गरिन्थ्यो भने अहिले चाहिँ हामी देशको लागि गरिरहेको छौँ कि होइन, एउटा देशको विकासको लागि।
है, के भन्नुहुन्छ तपाईँ जस्तो युथहरूलाई?
हामी जस्तो युथहरूलाई चाहिँ के भन्न चाहन्छु भने अहिलेको जेनेरेसनमा धेरै जस्तो साथीहरू होइन, अब ग्यादरिङ हुने होइन, पुरा अब बसेर रमाइलो गर्ने, घुम्न जाने त्यस्तो हुन्छ होइन। धेरै अब ए साथीहरू भेला भएर भेला हुने टाइपको होइन, अनि कतिपय त अब झैझगडा गर्ने टाइपकोहरू पनि होइन। र सबै त्यस्तो सबैजना त त्यस्तो हुनुहुन्न, तैपनि अब कतिपयहरू हुनुहुन्छ होइन, देखिरहेको पनि छौँ होइन। र सबैजना युवाहरू अहिलेको यो अवस्थामा चाहिँ हामीले देश बनाउनुपर्छ, यो कुरा चाहिँ तपाईँहरूले बुझेर श्रमदान स्थलमा आउनुहोस् होइन। श्रमदानमा र तपाईँहरूले आफआफ्नै ठाउँमा पनि श्रमदान अथवा हरेक किसिमको एउटा एजेन्डा बनाएर चाहिँ तपाईँहरूले होइन एउटा राम्रो भिजन बनाएर तपाईँहरू अगाडि बढ्नुहोस्। र यदि तपाईँहरूलाई त्यस्तो अब छैन भने यहाँ आउनुहोस् होइन।
यहाँ आएर चाहिँ एउटा देशको विकासको लागि जुट्नुहोस्, एउटा एकै साथ चलेर अगाडि बढ्नुपर्छ। अब 3 करोड जन मान्छेको 6 करोड हात भन्छ नि, अब सबैजना मिल्यो भने त हुन्छ। त्यही पनि अहिलेको युवाहरूले चाहिँ अलिक बुझ्नुपर्छ। युवाहरू अलिक सकारात्मक ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ। अब तपाईँ हामीले धेरै जस्तो नेताहरू बनायौँ होइन, मैले त बारम्बार भनिराखेको हुन्छु क्या, धेरै जस्तो नेता बनायौँ, तर अब हामीले नेता भन्दा पनि देश बनाउनुपर्छ। र नेतै बनाउँदाखेरि पनि हर्क
देश बनाउने नेता हुनु पर्यो
साम्पाङ उदाहरणको लागि हाम्रो हर्क साम्पाङ सर हुनुहुन्छ होइन, उहाँ जस्तो नेता बनाउनुपर्छ होइन। एकदम देशको लागि चाहिँ विकास गर्ने नेता बनाउनुपर्छ। र देशको विकासको लागि तपाईँहरू सबैजना आउनुहोस् होइन, युथ सबैजना आउनुहोस्। धेरै अब नडुल्नु नघुम्नु, धेरै त्यो क्यारम बोर्ड खेलेर भन्नुहुन्छ नि हरेक, अब त्यसरी टाइम पासहरू नगर्नु।
भन्नुहुन्छ।
बरु त्यो टाइम पासमा आएर एउटा ढुङ्गा बोकिदिनु भयो भने पनि देशको लागि धेरै सहयोग हुन्छ होइन, देशको विकास गर्नको लागि। त्यो भएको कारणले सबैजना मिल्नुपर्छ, झैझगडा गर्नु हुँदैन। हामी सबै नेपाली हो, यो कुरो सबैले बुझ्नुपर्ने हुन्छ।
Thank you.
हुन्छ, नमस्कार।
दर्शक महानुभाव, भर्खरै अत्यन्त जुझारु हाम्रो युवा श्रमदाता र धरान बनाउने देश बनाउने अभियानमा सक्रिय एकजना हाम्रो समीर उर्फ अरविन्द भाइ, उहाँको कुरा सुन्नुभयो र वास्तवमै सबैले एक अर्काले साथ सहयोग र हातेमालो, यो राम्रोलाई राम्रो भन्न सक्नु पर्यो र नराम्रोलाई नराम्रो भन्न सक्ने हैसियत राखेर अगाडि बढ्यो भने पक्कै पनि देश यसरी अगाडि बढ्छ। जुन अहिले धरानको यो दृश्य देखिरहनु भएको छ, यो ड्रेनमा हाम्रो भाइको यति धेरै लगाव छ र यतिखेर मेयर साहब पनि आइसक्नु भएको छ टुप्लुक्क बिहानै यसरी आएर उहाँले अनुगमन गरिरहनु भएको छ। र वास्तवमै भन्नुपर्दा धरानमा जुन खालको एक प्रकारको जनप्रतिनिधि हुनुहुन्छ होइन, यो खालको जनप्रतिनिधिको लिडरसिप र नेतृत्वले आज धरानमा नसोचेका यस्ता परिवर्तनहरू देखिन थालेका छन्। र यहाँले देखिरहनु भएको यो मेयर साहब उभिरहनु भएको अगाडिको घर जिरो मा उठेको वाल थियो, यो वाललाई श्रमदाताहरूले जोगाइदिनु भएको छ।
हजुर नमस्ते सर।
यसरी चाहिँ यो
अहिले साथीहरू त कोही आएकै छैन, एक्लै।
मेयर साहब यसरी बिहानै अत्यन्त आज श्रमदाताहरू हाम्रो अरविन्द भाइ पछाडि उहाँ आइपुग्नु भएको छ। अत्यन्त गजबको ड्रेन बनेको छ, यति राम्रो ड्रेन बनेको छ। विकास र समृद्धिको एउटा नमुना हो यो होइन। जसले जे भन्नुहोस् धरानमा यसरी विकास भइरहेको छ, धरान यसरी अगाडि बढिरहेको छ। अन्ततगत आज म खुसीको कुरा पनि सेयर गर्ने भन्ने यो जुन मैले भनेको छु तपाईँलाई, अब यो ड्रेन सकिँदैछ आज मैजारो हुँदैछ र यसको स्ल्याबको कुराहरू, काहीँ क्रसिङको कुरा र माथि बाटोमा जुन हिजो मेयर साहबले देखाउनु भएको थियो त्यो ठाउँमा बाहेक र तल निकास गर्ने ठाउँमा बाहेक आज समग्रमा सबैतिर काम यो ड्रेनको सकिँदैछ र आज मैजारो हुँदैछ है। र यो मैजारोको दृश्य पक्कै देखाउने छु र आज म पनि बिहान आइपुगेको छु यहाँलाई यो ड्रेनको बारेमा जानकारी दिनका लागि। र यहाँदेखि यता जुन चाहिँ छ यहाँ देखिरहनु भएको छ, अब 40 फिट जति चाहिँ अब यहाँनिर चाहिँ यसरी यो बाँकी रहेको छ बेस ढलाइ गर्नका लागि। अब सुरु हुँदैछ यतातिर, यो पुरिन्छ होला सायद आज। धरान उपमहानगरपालिकाको जेसिबी डोजर टिप्पर तयार अवस्थामा रहेका छन् र मेयर साहब यतिखेर भित्र नाला नाला हिँडिरहनु भएको छ ड्रेनभित्र। यसरी चाहिँ स्थानीयवासीहरू पनि अत्यन्त एक्साइटेड र खुसी हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ यो हाम्रो अरविन्द भाइको कुरा सुन्नुभयो तपाईँले होइन। र यसरी उहाँले अनुगमन बिहानै गरिरहनु भएको छ। यो ड्रेन यस्तो गजबको ड्रेन बनेको छ। यो ड्रेन एउटा धरानको लागि श्रमदानको एउटा अर्को एउटा नमुना बनेको छ। कोका खानेपानी 1 र 2 त छँदै थियो र अब नारायण पथको ड्रेन एउटा श्रमदानको अर्को एउटा नमुना बनेको छ। दर्शक महानुभाव, म यसै गर्दा यो ड्रेनको तल्लो भागहरू देखाउँदै जाँदैछु अगाडि होइन। यतातिर के छ त, यो ड्रेन यो निर्माण भएको आज 15 दिन भइसकेको छ। 15 दिन पुरा भएर 16 दिनमा लागिरहेको छ। आज ड्रेनको मैजारो हुँदैछ होइन। यो मैजारोको बिहानको श्रमदान सुरु हुनुभन्दा पूर्वको यो भिडियो तपाईँहरूलाई देखाइरहेको छु। अहिले मेयर साहब आइसक्नु भएको छ। मेयर साहब बाहेक अरू हाम्रो श्रमदाता अरविन्द भाइ बाहेक अरू आउनु भएको मैले देखेको छुइनँ। सधैँ प्रेमजी छिटो आउनुहुन्थ्यो, आज प्रेमजी पनि मैले देखिरहेको छैन होइन। र यसरी अत्यन्त सुन्दर संरचना एउटा ड्रेन बन्यो यहाँ। र यतातिर अहिले ड्रेनमा बगिरहने पानीलाई यतातिर डाइभर्ट गरिएको छ। सायद अब यो पनि चाहिँ यो ड्रेनमा नै बग्नेछ होइन। यसरी एउटा साँच्चै गजबको काम भएको छ। दर्शक महानुभाव, तपाईँ हामी सबैले तेरो मेरो भन्नुभन्दा पनि उसले गर्यो त्यसले गर्यो भने त हामीले गऱ्यौँ भन्ने तरिकाको गर्नुपर्छ। र यतिखेर हाम्रो स्थानीयवासीहरू पनि ड्रेनमा पानीले भिजाउँदै हुनुहुन्छ र क्युरिङ गर्दै हुनुहुन्छ। र यहाँ देखिरहनु भएको छ यहाँनिर एउटा पुल बन्न लागेको छ। अब यो पुल भन्ने स्ल्याब राखिँदैछ र त्यस पछाडि चाहिँ लगभग लगभग सकिन्छ। हाम्रो रामदाई धमाधम पाइप बटार्दै हुनुहुन्छ। दाजु नमस्कार। हजुर नमस्कार, तपाईँको घर यही हो दाजु?
नमस्कार। हजुर हजुर यही हो सर मेरो घर।
ओहो,
मैले यहाँनिर अहिले क्युरियन गरिसकेँ, भिजाइ अघि नै हजुर यहाँ आफ्नो सिधा भिजाइसक्यो।
अघि नै।
अनि उस त्यसलाई यो त्यो घरकोलाई पनि भनेर त्यसले नि भिजायो, माथिल्लो भान्जीकोले नि भिजाउँदै थियो है।
हजुर दाइ,
अनि उँभो उँभोलाई पनि भनेको छु, उँधोलाई पनि भनेको छु, तल लोरेटोले पनि भिजाउँदै थियो अस्ति, तर हिजो आज चाहिँ भिजाएको देख्दिनँ।
हजुर
भिजाउनुपर्छ है 7-8 दिन भनेको थियो भन्नु त।
हजुर दाजु आज खुसी, आज सकिँदैछ
खुसी सकिँदैछ आज, खुसी एकदम। आज हाम्रो मैदार पनि हाम्रो तर्फबाट चाहिँ जो श्रमदाताज्यूहरूलाई चाहिँ यसो अलिकति मुख मिठो पार्ने चोखाहरू मासुहरू खुवाउने आज त्यो प्लान छ हजुर।
मैजारो आज नारायण पथवासीको। ए भनेपछि
नारायणपदवासीले एकदम हर्क साथ खुसीले, किनभने बिचराहरू ताजा घाममा दुःख गर्नुभएको छ, कहाँ कहाँदेखि आउनुभएको छ, विषयवाडादेखि बाहिरदेखि होइन।
के छ त्यस्तो व्यवस्था दाजु? आज
आज मासु कुखुरा र सुँगुर व्यवस्था छ।
मासु व्यवस्था छ। ओहो
आज चाहिँ कति आउनुहुन्छ त्यतिलाई चाहिँ खुवाइदिने विचार छ।
हजुर, जस
जे जति हुन्छ अब 2-2 पिस भए पनि 3-3 पिस भए पनि होइन खुवाउने विचार चाहिँ छ हजुर।
हजुर हजुर, कस्तो तरिकाले बन्यो क्या दाइ यो?
एकदम यो छिट्टो राम्रो बलियो दह्रो हो कि।
हजुर
अहिले यहाँ एकजनाले कुरा गर्दै जानुभयो, ऊ बाटो हिँड्ने, म त्यहाँ पानी लाउँदैछु, बाटो हिँड्ने दुईजना आउनुभयो, गर्नु गऱ्यो हो अर्का साम्पाङले, गरेकै हो यार भन्दै गयो।
हजुर हजुर है,
त्यसो भन्दै गयो होइन, दुईजना म कुरा सुनिरहेको छु, अर्का साम्पाङले गरेकै हो यार भन्दै गयो बाटो हिँड्ने है।
है हजुर
अनि हो यस्तो त हाम्रो मेरो साहबको कुरो नि, भिजन राम्रो छ, सबैले पछ्याएको छ।
हजुर,
तपाईँको अशक्तहरूले त बिचरा आएर साथ दिएको छ, ए तिमी सक्दैनौ नगर न भन्दै त्यो बैशाख यति खुट्टा नहुने बहिनी थियो नि एउटा तल पुलमा, खत्री पुलमा, के अरे पुल, ठकुरी पुलमा, ए तिमी सक्दैनौ भने सक्छु भन्दै ढुङ्गा फ्याँके फ्याँके थियो बिचरा त्यो चेली होइन।
बैशाखी टेकेर पनि होइन? हजुर हजुर, ए ठकुरी पुलमा है।
हो यस्तोले पनि यसरी साथ दिएपछि के हो भन्दाखेरि देश बनाउने, देश पूर्ण रूपमा बनाउने होइन।
हजुर,
अब यो म के भन्छु भने हाम्रो नेताज्यूहरू चाहे केन्द्रको होस् चाहे स्थानीय नेताज्यूहरू होस् है, उहाँहरूले ध्यान दिनुपर्छ, ख्याल गर्नुपर्छ। जनताले जनता जनार्दन, जनताले उहाँ त्यस्तो सिटमा पुर्याउने भने जनतै हो, त्यो सिटबाट झार्नु पनि सक्ने जनतै हो।
यो कुरा चाहिँ बुझ्नु पर्यो।
यो कुरा बुझ्नु पऱ्यो, ख्याल गर्नु पऱ्यो है। यी मेयर साहबले जस्तै यस्तै विकास गर्नु पऱ्यो, आफ्नो सिट सुरक्षित राख्ने हो भने, होइन भने थोत्रे कपडा फ्याँके जस्तो फ्याँकिदिन्छ है।
हजुर है।
84मा ख्याल गर्नु होला,
अब जनप्रतिनिधिले जनता बुझेनन् भने थोत्रे कपडा जस्तो फ्यालिदिन्छन्।
पुरानो कपडा जस्तो फ्यालिदिन्छ। तपाईँको हेर्नुहोस् यो 84मा अब कति त पहिला फ्याँकिएको छ नि त ठुल्ठुलो नेता, त्यो त हाम्रो आँखा सामु छर्लङ्ग छ।
छर्लङ्गै छ।
हो त्यही विचार किन नगरेको होला, विचार त गर्नु पऱ्यो नि हजुर। अनि अब उहाँलाई त्यो सिटमा पुर्याउने पनि यही जनता हो, भोट हालेर होइन, त्यो सिटबाट फ्याँक्नु पनि सक्छ है भन्ने मेरो एउटा सुझाव हो, तर अन्यथा नमानिदिनु होला है।
हजुर हजुर हजुर,
यो
हुनेवाला नै त्यही हो
हुनेवाला कुरो भोग्ने कुरो, अब गर्ने पनि जनतै हो, के अरे नगर्ने पनि जनतै हो।
है।
अब किनभने जनताले गरेपछि त्यसरी उहाँहरूलाई त्यो सिटमा पुर्यायो नि, अब गर्दै गरेन भने फेरि झार्छ झार्छ।
है। रामदाई आज निर्माण उपभोक्ता समितिको अध्यक्ष भएर काम गरिरहनु हुँदा होइन, भर्खरै सबैभन्दा पहिला आउनुहुन्छ मेयर साहब है?
हजुर हजुर, अहिले मेरो साहब भेटाएँ भर्खर जानुभयो, अहिले भर्खर यहाँ उभिएर मसँग दुई चारवटा वार्ता गर्नुभयो है। मेरो साहब के भिजाउँदैछु, अरूहरूलाई पनि भनेछु भने आज के कति आउनुहुन्छ मेरो साहब भन्दाखेरि आउँछ आउँछ भन्नुभयो। अनि अब आज कतिजना यो अब यो पुर्नु पनि लाउने होला नि मेरो साहब भनेको यो खाल्टा नि हो हो भन्नुभयो। अनि अब यो माथि अनि त्यहाँ अलिकति हिजो रहेको है, यसलाई उ गर्ने अब आज चाहिँ मैदार र जस्तो आज नसके नि अब कुनै दिनमा त सक्ला हो नि त।
हजुर हजुर,
अब यो हुन्छ नै हुन्छ।
आज त मैजारो त ड्रेनको हुन्छ नै, अब यिनीहरू बाँकी रह्यो होइन, अनि माथिको डाइभर्ट र तलको निकास पनि बाँकी रह्यो होइन, त्यति पनि बन्ला होइन।
अब यिनीहरू अलि हजुर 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 थोर थार बाँकी रहन्छ र यस्तै छ हजुर।
हजुर रामदाई, तपाईँलाई लाग्थ्यो यति धेरै मान्छे यसरी यो ठाउँमा घाम पानी नभने जुट्छन् भनेर?
मलाई त लाग्न त लागेको थिएन कि हजुर, तर
अरू ठाउँ पनि देख्नु त भएको थियो।
के नै भने यसो नि त, तपाईँको जनताले चाहिँ भिजन भएको विकास गर्ने नेता खोजिराखेको रहेछ क्या, परिवर्तन गर्ने नेता खोजिराख्नु भएको रहेछ। त्यसो भएर त अघि भने नि मैले त्यस्तो अशक्त जीवहरू नै आउनु भएको छ है, बुढा बुढाहरू नै आउनु भएको छ, 80 नआएको बुढाहरू।
ओहो
त्यो बुढालाई त्यो हाम्रो त्यो के जाति काजीमान दाई हुनुहुन्छ कि, काजीमान दाईलाई त्यो काजीमान दाईलाई मेरो साहबले भन्नुहुन्छ, हे तपाईँ सक्दैन यता बसौँ न, बसेर हेर भनेर झ्याम्पाल खोज्नु माग्छ कि खोज्छ कि मेरो साहबले, हे सक्छु मेरो साहब भन्छ, दिँदैन त झ्याम्पाल।
ओहो, कस्तो कराउनुहुन्छ है, 86 वर्ष पुग्नु। अनि
त्यस्तो के को लागि भन्दा विकासको लागि। यिनीहरू घाम जस्तै छर्लङ्ग छ नि त, यस्ता छन्, यस्ता विकास छन्। तपाईँको पानी ल्याइसक्यो दुईवटा पाइपबाट, चाहिँ कतरा कतरा चाहिँ जो करोडौँ करोड 5 करोडको यता चाहिँ 3 करोडको पुल जोगायो। अब त्यो खत्री खोलाको 3 करोडको पुल, यता चाहिँ जो बगरकोटको सेउतीको 5 करोडको पुल, यस्ता यस्ता पुलहरू जोगाउने, यस्ता यस्ता काम गर्ने मान्छे खोजेको रहेछ नि त जनताले।
सेउतीको
अनि त्यसो रातिसम्म बिना पैसा रातिसम्म काम गर्छ।
काम हुन्छ होइन त? हिजो राति फेरि
हिजो 7 बजीसम्म, अस्ति पनि 7 बजीसम्म उहाँनिर चाहिँ त्यो विष्णु पादुकाको बाटो जोगाउँदाखेरि 10 बजीसम्म।
अनि
यो राति राति बिना पैसा किन खर्च? तर साथीहरूले भन्छ कि तपाईँको हेर्नुहोस् के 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 खायो भन्छ।
डोर हाजिर गरेर श्रमदाताले खायो भन्छन् होइन, तपाईँ पनि श्रमदान गर्नुहुन्छ, कहिले पाउनु भएको छ पैसा?
हे तेरिका, हामी आफै दिन्छौँ। ऊ अस्ति यहाँनिर भिडियो हेर्नु नि, हामी आफ्नै खुसीले यो मेरो बाटोमा केही चाहिँ जो पलाइ किन्नुलाई होस् अथवा बलुवा किन्नुलाई होस् अथवा बाँस काठ किन्नुलाई होस्, अलिकति मद्दत पुगोस् भनेर हामीले यी यहाँ बुझाएको भिडियो पैसा छँदैछ 3 लाख बुझाएको होइन, त्यो हाम्रो मेसाबले मागेको होइन नि, हाम्रो गाउँलेले इच्छाले हाम्रै ड्रेन बन्छ भनेर यसरी दिँदै पो त अनि कहाँ दिन्छु?
हजुर हजुर है है।
हे दिए पनि लिँदैनौँ हामी, मेरो साहबले दिए पनि।
भनेपछि एउटा अर्को कुरा चाहिँ अब निर्माण उपभोक्ता समितिकै तपाईँ पनि यहाँको अध्यक्ष हुनुहुन्छ दाजु होइन, अब पक्कै पनि तपाईँले पनि डोर हाजिर त गराउनै पर्ने हुन्छ।
हजुर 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 गर्दैछु हजुर, गर्ने गर्ने।
त्यो डोर हाजिर गराउँदाखेरि चाहिँ कस्तो हो भने त्यो डोर हाजिरलाई पनि विवादमा ल्याइदिए है, पैसा लिएको जस्तो बनाइदिए होइन त, मिस्त्रीलाई त दिनु पर्यो,
होइन, उहाँहरूको त अब नगरपालिकाको मिस्त्रीहरू छ, कोही त जागिर खाएरै बसेको छ है, उनीहरूको महिनावारी तलब छ। कोही कोही त बिचरा उहाँहरूको त रोजीरोटी मारिदिनु भएन नि, उहाँ त यहाँ हेड मिस्त्रीहरू हो नि त, उनीहरू हामी त जान्दैनौँ न, हामी त उही मूर्खै काम ढुङ्गा दिने, बलुवा दिने, सिमन्टी दिने मात्रै त हो नि। अनि हामी चाहिँ भनेको त्यस्तो उहाँहरूलाई त बिचरा यसो हेर्नु पऱ्यो नि त। अब उहाँहरू भनेको अब
मिस्त्रीलाई त दिनु पर्यो होइन, तर त्यो डोर हाजिरीको कुरालाई विवाद चाहिँ गराउनु भएन है।
पर भएन, यो मरिगए भएन, त्यसो गर्नु हुँदैन।
र अन्तिममा रामदाई आज फेरि पनि हामी कुरा गर्छौँ, आज मैजा र खुसीको कुरा सेयर गर्छौँ होइन।
हजुर हजुर, खुसीको कुरा हजुर, खुसीको कुरा, अत्यन्तै खुसी छु हजुर।
नारायण टोलवासी अत्यन्त खुसी हुनुहुन्छ। आज बिहानै तपाईँ र म यसरी कुराकानी गरेका छौँ, देश विदेशबाट हेर्ने सम्पूर्णलाई के भन्नुहुन्छ अन्तिममा?
सम्पूर्णलाई मेरो चाहिँ जो हृदयदेखि चाहिँ जो नमस्कार, धेरै धेरै चाहिँ जो धन्यवाद, मुरी मुरी आशीर्वाद।
हजुर
हजुरहरूले हाम्रो हजुरहरू पत्रकारज्यूहरूलाई पनि नमस्कार, किनभने हजुरहरूले गर्दा उहाँहरूले देख्नुभयो, उहाँहरूले देखेर कति सहयोग डोनेसन पठाइदिनु भयो हो कि।
हजुर।
अनि उहाँहरूले गर्दाखेरि हामी अब उहाँहरूले दिएको पैसाले हामी भात खाँदैछौँ, खाँदै काम गर्दैछौँ होइन। अब हामीले नगरको खाइदिएको छैन, आफ्नै खाछौँ, उहाँहरूले दिएको आफ्नै हो। यी हामीहरू यो टोलवासीले 2-3 घर, 3-4 घर, यो घरले अनि यो हरियो घरले अनि ऊ तल 2 घरले हामीले खानाको बन्दोबस्त गरेर यो काम गर्दैछौँ है। हाम्रै खाएको छौँ, तर हाम्रो खाँदाखेरि अरूहरूले चाहिँ यसो उसो नभनोस् है, नगरको खाए नभन्नुहोस् उहाँहरूले होइन। नगरको बाबा ठाकुरै यहाँ हात जोडेर भन्छु, नगरको खाएको छैन, प्रुफ ल्याउनुहोस्, देखाउनुहोस् नगर भन्नु।
यो दाइ, यो ड्रेन बन्नको लागि टोटल इस्टिमेट कति लाखको थियो ठेक्का लाउँदा?
इस्टिमेट त ठेक्का लाउँदा त तपाईँको करोडदेखि उभै हो त्यसै हो त्यस्तै
1 करोड 40 लाख कि कति भन्यो होइन, तर अब सकिँदैछ 25-26 लाखमा कतिमा है, त्यतिमै सकिँदैछ।
अब त सकिँदैछ त्यतिमा। अब त
भनेपछि ठेक्का लाउँदा कति घाटा रहेछ त होइन?
अनि कति घाटा हेर त, अनि फेरि कति कच्चा पनि हुन्छ ठेक्का लाउँदा। ठेक्का लाउँदा हेर्नुहोस् है, ठेकदारले अब एक घान यस्तो मिसिनमा सिमन्टी घोल्दा, बलुवा घोल्दा, सिमन्टी घोल्दा तपाईँको एक घानमा हद्द लाए हाफ बोरा लाउँथ्यो होला सिमन्ती। अब हाम्रो त एक घानमा एक बोरा पुरा फुल्ली लाछ, एकदम यो बलियो छ कङ्क्रिट होइन, धेरै बलियो छ। अब उहाँहरूले त अलिकति जोगाउनु पर्ने होला नि त ठेकदारले होइन, त्यसो भएर त्यो कम लाउँथ्यो मसलाई, अनि त्यसो भएर लुत्ते हुन्थ्यो। हाम्रो त यो त बलियो छ नि नगरले हजुर, हाम्रो जनताको लागि भनेर यो त पुस्तौँ जाने बनाइदिनु भएको छ मेरो साहबले र हाम्रो अध्यक्षज्यू है, सबै समन्वय भएको छ। अध्यक्षज्यूको हाम्रो वार्ड अध्यक्षज्यूको पनि विवेकज्यूको पनि भूमिका छ यसमा, धेरै राम्रो उहाँको छ। उहाँलाई म त्यो केही भन्दिनँ है, हाम्रो अध्यक्ष हो, हामीले भोट हालेको। उहाँको धेरै आएको आएकै छ, उहाँ आएको आएकै हेरेको हेरेको मलाई मामा राम्रो त्यहाँ गर्नु, मेरो नि उतापट्टि नि काम छ, अर्को काम यस्तै काम भन्नुभएको छ है। अब हुनु हो, उहाँ अब वाडा पिता हो कि, वाडा पितालाई अब कता कता पर्छ नि त, अब एकछिन अफिसतिर पनि पर्ने होला है, सबैतिर भ्याउनु पर्ने। अनि यता पनि अब मलाई चाहिँ उपभोक्ता गठन गरिदिनु भयो होइन, उपभोक्तामा अध्यक्ष। अनि अब मेरो साहबले भनेको तपाईँ नै बस्नु पऱ्यो मामाजी, ल तपाईँ नै भयो भन्नुभएको छ है। भनेपछि त उहाँको पनि सानो भूमिका छैन वार्ड अध्यक्षज्यूको पनि, ठुलो छ।
है।
हो, यसरी गर्नुपर्छ, सबैले समन्वय भएर, चाहे जुनैसुकै पार्टी होस्, आफ्नो पार्टी ठाउँमा छ है, गरेर देखाउनुपर्छ। तर एउटा कुरा मलाई अलिक दुःख लाग्यो, यो हाम्रो 16को चाहिँ जनताले नबुझेको हो कि अध्यक्षज्यूले नबुझेको हो, त्यो चौकीको विषयमा प्रहरी त्यहाँनिर बिट बसाउने रहेछ नि त, त्यो विषयमा चाहिँ अलिकति मैले युट्युबमा हेरेको विवाद जस्तो गरेको देखेँ है। जहाँ भने ए बाबा बना, मेरो साहबले बनाइदिन्छ त भइगयो नि त, के नै चुन्चुन यता र उता त्यो कुरो चाहिँ बङ्गै टङ्गै चाहिँ गर्नु, त्यो नगर्नु। जनताहरू पनि उहाँहरूले पनि मेरो साहबको कुरो त बुझेकै होला होइन, यस्तो विकास गर्ने मेयरको। अनि कसरी त्यो कुरा नबुझे जस्तो लाग्यो, अलिक दुःख दुःख लागेको छ। उहाँहरूले त्यो बुझ्नुपर्छ, त्यो नभनिदिनुहोस् भन्छु।
बुझ्नुपर्छ। हस् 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 धन्यवाद।
हस् हस् हजुर, धन्यवाद हजुर।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो राम गुरुङ दाजु। उहाँ चाहिँ निर्माण उपभोक्ता समिति, यो नारायणपथ ड्रेन निर्माण उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ र उहाँले अत्यन्त सान्दर्भिक कुराहरू गर्नुभयो, साँच्चै राम्रो कुराहरू गर्नुभयो। र बिहानै छ यतिखेर र श्रमदाताहरू अहिले आउनु क्रम जारी रहेको छ। मेयर साहब आइसक्नु भएको छ। अरविन्द समीर भाइ, अरविन्द अर्थात् समीर भाइको भनाइसँगै अनि हाम्रो यो के अरे उपभोक्ता समितिको अध्यक्षज्यूको भनाइसँगै फेरि म यो श्रमदानको आज मैजारो हुँदैछ र मैजारोको दृश्य पक्कै पनि यहाँहरूलाई देखाउनेछु र यो नारायण पथको आजको मैजारोको खुसी बाँड्दै म पनि बिदा हुन्छु। फेरि अर्को भिडियो लिएर आउनेछु भन्दै हवस् त, नमस्कार, जय धरान।